राजनीतिक भर्ती केन्द्र हुन एन्फालाई थोरै पनि दिँदैनौँ। यसलाई भ्रष्ट्राचारको अखडा हुन हामी थोरै पनि दिँदैनौँ। विश्वकप हेर्न आँटेको बेला हामीलाई रोक्यो भनेर गुनासो गरिराख्नु भएको छ। विश्वकपमा एन्फाको पदाधिकारीहरू अब त्यतिखेर जानुहुन्छ जतिखेर नेपालको फुटबलले केही न केही, नेपाली विश्वकपै खेल्नुपर्छ भन्ने पनि छैन, कुनै न कुनै आशा त देखाउनु पर्यो नि। लोकल डिभिजनको केही पनि गेम भइरहेको छैन, भ्रष्टाचार धेरै भइरहेको छैन, प्रश्न उठेको छ। नेपाल फुटबल अहिलेसम्म विकास हुन सकेको छैन। योभन्दा तल जाने ठाउँै छैन एन्फालाई, त्योभन्दा तल नेपाल फुटबलले तल कहाँ जान्छ त, जाने ठाउँै छैन। नेपालको फुटबललाई जसरी हो भने हामी माथि उठाउनको लागि हामी त अठोट पनि छ। र अब बन्ने, यसपछि बन्ने एन्फामा राजनीतिक रूपमा होइन, जति पनि पदाधिकारीहरू बस्नुहुन्छ, नेपालका पूर्व खेलाडीहरूले जसले फुटबलमा योगदान दिनुभएका छ, यहाँहरूले राष्ट्रिय खेलकुद परिषदमा हामीले नियुक्ति गरेको पदाधिकारी पनि देखिन सक्नुभएको छ। हामीले फिफाले एन्फालाई निलम्बन गरेको विषयमा म केही कुराहरू राख्छु। अहिलेसम्म हामीले हेर्दाखेरि बारम्बार सरकारबाट एन्फामा धेरैपल्ट हस्तक्षेप विगतमा भएको थियो होइन। त्यसमा अहिले एन्फामा धेरैवटा भ्रष्टाचारका उजुरीहरू पनि हामीलाई परेको छ। धेरै उजुरी परेको हुनाले हामीले चाहिँ अहिले राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको अध्यक्षतामा हामीले छानबिन समिति पनि गठन गरेका छौँ। विभिन्न उजुरी परेको हुनाले हामीले त्यसलाई एकदम संवेदनशील रूपमा लिएर उहाँहरूले त्यो छानबिनको अवस्था के छ त्यो आउने बित्तिकै हामी थप त्यसलाई सम्बन्धित निकायमा पठाउने कुरा हामी पठाउँछौँ पनि। र अहिलेको फिफाले निलम्बन अहिले एन्फालाई गरेको भनेको अहिलेको सरकारले आएर हस्तक्षेप गरेर भनेर मात्र होइन, विभिन्न बेलामा विभिन्न तहबाट सरकारको विभिन्न खालको हस्तक्षेप भइरहेको थियो। यो पटक पनि उहाँहरूले के भनिराख्नु भएको छ भने विश्वकप हेर्न आँटेको बेला हामीलाई रोक्यो भनेर गुनासो गरिराख्नु भएको छ। विश्वकपमा एन्फाको पदाधिकारीहरू अब त्यतिखेर जानुहुन्छ जतिखेर नेपालको फुटबलले केही न केही, नेपाली विश्वकपै खेल्नुपर्छ भन्ने पनि छैन, कुनै न कुनै आशा त देखाउनु पर्यो नि। लोकल डिभिजनको केही पनि गेम भइरहेको छैन, भ्रष्टाचार धेरै भइरहेको छैन, प्रश्न उठेको छ। नेपाल फुटबल अहिलेसम्म विकास हुन सकेको छैन। योभन्दा तल जाने ठाउँै छैन एन्फालाई, त्योभन्दा तल नेपाल फुटबलले तल कहाँ जान्छ त, जाने ठाउँै छैन। अब हामीले चाहिँ अगाडि कसरी बढ्ने भनेर मैले व्यक्तिगत रूपमा पनि विभिन्न विज्ञहरूसँग छलफल पनि गरिरहेको छु। फिफासँग हाम्रो अन्तर्क्रिया सुरु पनि भइसकेको छ। हामीले फिफाका पदाधिकारीहरूलाई, एएफसीका पदाधिकारीहरूलाई वार्तामा पनि हामीले बोलाइसकेका छौँ। उहाँहरू आउनुभयो भने त्यो स्वाभाविक रूपमा त्यसमा छलफल पनि भइ नै हाल्छ। तर हामी नेपालको फुटबलप्रति हामी एकदमै संवेदनशील छौँ। नेपालको फुटबललाई जसरी हो भने हामी माथि उठाउनको लागि हामी त अठोट पनि छ। र अब बन्ने, यसपछि बन्ने एन्फामा राजनीतिक रूपमा होइन, जति पनि पदाधिकारीहरू बस्नुहुन्छ, नेपालका पूर्व खेलाडीहरूले जसले फुटबलमा योगदान दिनुभएका छ, यहाँहरूले राष्ट्रिय खेलकुद परिषदमा हामीले नियुक्ति गरेको पदाधिकारी पनि देखिन सक्नुभएको छ। हामीले सबै खेलाडीहरूलाई गरेका छौँ। त्यसरी नै अब बन्ने एन्फा भनेको नेपालको फुटबललाई योगदान जो जसले गर्नुभएको छ, खेलाडीहरू जो जसले फुटबललाई माया गर्नुभएको छ र खेललाई बुझ्नुभएको छ, त्यस्ता व्यक्तित्वहरूलाई ल्याएर चाहिँ अब हामीले बन्ने एन्फा त्यस्तो बन्छ। र योभन्दा तल जाने ठाउँै नभएको हुनाले अहिले फिफाले निलम्बन गर्दा हो हामी सबैलाई चित्त दुखेको छ, तर योभन्दा तल जाने ठाउँै छैन, अब तल कति नै जान्छ र होइन। हामीले केही बोल्ड स्टेपहरू लिनुपर्छ, लिएको पनि हो। र अब हामीले चाहिँ एन्फालाई माथि उचाल्छौँ, सुधार्छौँ र त्यो सुधार्नको लागि हामीले फुटबल प्रेमीहरूलाई मात्र राखेर सुधार्छौँ। यसमा राजनीतिक भर्ती केन्द्र हुन एन्फालाई थोरै पनि दिँदैनौँ, यसलाई भ्रष्ट्राचारको अखडा हुन हामी थोरै पनि दिँदैनौँ। हामी जे गर्छौँ फुटबल प्रेमीहरूलाई अगाडि राखेर एन्फालाई हामी अगाडि बढाउँछौँ।